एकछिन भयो छैन है, भएछ, भएन भएन भयो।
रवि राई
हजुर, दिवेश यसरी त।
ए दाजु अलिकति
अनि अरू पनि जापानबाट पैसा कलेक्सन भइरहेको छ। अब धेरै मेहनत गरेर अझै उपचारको लागि सहयोग आउँछ।
अलिकति त्यहाँ
अब यो 10 दिनभित्रमा
त्यो
अहिलेसम्म चाहिँ घरकै खर्चमा उपचार गरेको।
कतिसम्म कति खर्च भइसक्नु भयो लगभग?
त्यो त मलाई थाहा छैन कति भएको छ।
6 वर्षदेखि हस्पिटल जाँदै हुनुहुन्छ।
6 वर्ष।
कहाँ कहाँ जानुभएको छ तपाईँ?
हस्पिटल म यहाँ धरान अनि बिएमसी हजुर, अनि काठमाडौँ पनि गएँ।
धरान,
टिचिङ
बिएमसी बिराटपुर बिर्तामा।
काठमाडौँ टिचिङ हस्पिटल पनि गएँ।
किडनी चाहिँ तपाईँको बुवाले दिने भनेछ हो?
हजुर,
अनि किडनी बुवाले दिनुहुन्छ, अब किडनी फेर्दाखेरि यति लाग्छ भनेर डाक्टरले भनेको छ कि छैन? खर्च सम्बन्धी केही जानकारी गराएको छ होला नि त?
त्यो त मलाई गर्नुभएको छैन, बाबाहरूलाई भन्नुभएको।
भएन।
के म्याच गर्छ अरे किडनी? जाँच भइसकेको छ?
किडनीको भिडियो एक्सरे गर्नु बाँकी छ।
अच्छा, भिडियो हेऱ्यो नि किडनीको नै त्यो टेक्छ के म्याचिङ छ भने जाँच गर्छ, नभए पनि सक्छ, भएन भने त अरू गर्नुपर्ने हुन्छ। सिधै हामीले तपाईँको र बाबाको किडनीको टेकचप गर्नुपर्छ।
गर्नुभएको छैन त्यो चेक बाबाले।
बुवा कति वर्ष?
त्यो थाहा छैन।
नाम के हो बुवाको?
बुवाको टिकाराम राई।
हजुर, टिका राई।
टिकाराम।
टिकाराम राई।
कतिजनाको परिवार हुन्छ?
हामीहरू 8 जनाको पऱ्यो, इलाम माङ्सेबुङ छ।
के छ घरायसी आर्थिक अवस्था, व्यवसाय के छ?
घरमा त व्यवस्था केही छैन, त्यही किसानी।
तपाईँ पढ्नु पनि हुन्थ्यो? कतिमा पढ्नुहुन्थ्यो? कति कक्षा?
म त 6 क्लासमा पढिरहेको छु।
बिरामी भएर हो?
पढेको छ।
अब तपाईँको उपचार हुन्छ होइन, राम्रोसँग हुन्छ। उपचारपछि नै
बढी पानी पिउनु हुँदैन तपाईँले?
पानी पिउनु दिनुभएको हजुर, पानी
पानी खानु हुँदैन नि?
पानी पिउनु हुँदैन।
पानी।
अरू
कहिलेदेखि सुरु भयो? कहिलेदेखि बिरामी पऱ्यो रे नानी तिमी?
म बिराम भएको त 6 वर्ष।
हो,
यो अनुहार सुन्निएको छ कहिले?
अनुहार पनि बिराम भएको देखिन,
के भएको थियो
पहिलेदेखि
हल्का घट्ने हल्का सुन्निने हुन्थ्यो, औषधि खाँदा पनि ठिकै हुन्थ्यो।
सुरुमा? के भयो? त्यो कहिले त्यही त जस्तो हस्पिटल भर्ना कहिले भएको?
यहाँनिर भर्ना, यहाँ त भर्ना भएको, यहाँनिर आइपुगेर भर्ना भएको।
होइन अरूतिर?
अरू दिन त अब पहिला
6 वर्षदेखिको बिरामी,
मास्क लगाएरै बोल्नु, मास्क लगाएरै बोल्नु।
ल।
6 वर्ष अगाडि
अरू के के हुन्छ तपाईँको अनुहार सुन्निएको छ? अरू के के हुन्छ?
अरू यही अनुहार सुन्निन्छ। अनि यहाँनिर फोक्सोमा पानी जमेको छ, त्यो पानी तानिरहेको छ।
के नगर्नु?
फोक्सोमा पानी जमेको चाहिँ अलिक सास बढेर बोल्न पनि गाह्रो हुन्छ।
यो चाहिँ मुख उयो गर्नुभयो, मुखै नखोल्नु, ठिक छ। यो चाहिँ अहिले देश विदेशसम्म विश्वको कुना कुनामा पुग्छ यो भिडियो चाहिँ। यो भिडियो हेरेर बस्नुहुने दिदीहरू, दाजुहरू, बुवा मम्मीलाई के भन्नुहुन्छ, तपाईँको के सन्देश छ?
यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा तथा दिदीबहिनीहरूलाई म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यो लगाएर
उनीहरूको सहयोगले गर्दा बाँचिरहेको छु।
अब के छ यो तपाईँहरूलाई अझै तपाईँलाई उपचारको लागि त पैसा चाहिएको होला, सहयोगको के छ? तपाईँलाई सहयोग माग्नुहुन्छ कि अथवा के छ?
हजुर, मलाई अझै पनि सहयोगको खाँचो छ। म तपाईँहरूप्रति सहयोग माग्न चाहन्छु। के हो, बाबाले किडनी त दिने भन्नुभएको छ, तर त्यो किडनी फेर्नको लागि पनि केही पैसाहरू चाहिँदो रहेछ र
ठेगाना अलिकति बुझ्ने गरी भनिदिनु न, जस्तै इलाम भन्नुभयो, कुन ठाउँ कस्तो अवस्था छ, बजार हो कि गाउँमा हो कि कस्तो ठाउँ अलिकति भनिदिनु न।
मेरो घर चाहिँ इलाम माङ्सेबुङ 4 हो। सबैभन्दा विकट ठाउँ नै छ। अब चामलहरू भयो सबै किन्नुपर्छ। त्यहाँदेखि अब पानीको पनि सुविधा छैन, केहीको सुविधा छैन। अहिलेसम्म चाहिँ गाडीहरू पनि कहीँ जानु सक्दैन। मान्छे बिरामी भयो भने बोकेर झार्नुपर्छ। यस्तो अवस्था छ हाम्रो चाहिँ।
तपाईँको घरको आर्थिक अवस्था कस्तो छ त्यो पनि दर्शकलाई जानकारी गराइदिनु न एकचोटि।
मेरो घरको आर्थिक अवस्था धेरै नाजुकै छ। म मात्रै बिरामी छुइनँ घरमा, मेरो बहिनीहरू पनि बिरामी हुनुहुन्छ। अनि त्यही भएर अहिलेसम्म चाहिँ मेरो घरको अवस्थाबारे चाहिँ धेरै नाजुकै छ।
त्यसो भने तपाईँले यो भिडियो हेरेर बस्नुहुने दाजु दिदी बुवा मम्मीहरूलाई चाहिँ सहयोग गरिदिनुहुन्छ भन्नु खोज्नु भएको हो।
हजुर, मलाई चाहिँ सहयोग खाँचो छ धेरै। त्यही भएर म सहयोग माग्न चाहन्छु। सहयोग।
तपाईँको